यस्तो छ गाइज, अगाडिको 10 मिटरसम्म पनि भिजिबल छैन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello साथीहरू, good morning and welcome back to my channel. यो दाइ अघिदेखि यार कस्तो ट्रकको पछि पछि यस्तो क्लोज भएर त चलाउनु हुन्न नि।
टोपे खोला, काली खोला नाम पनि है खतरा खतरा नि, फेरि ठाउँ पनि खतरा छ नि। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ पुरै। अहिले त ठिकै हो होइन, त्यति डर हुँदैन क्या अरे। त्यो बर्खातिर त एकदम डेन्जर रोड हो क्या यो त, फेरि माथिबाट होइन पुरै आइरहेको हुन्छ क्या। बाटो खाली छ, यतैबाट हानिदिन्छु म। अब चितवनसम्म त ठिकै हो यो रोड, चितवनबाट बुटोल पुरै ध्वस्त होला गाइज। दाउन्नेको घुम्टीतिर पनि खाइन्छ 2-2.5 किलो धुलो, नेपाली फेरिको पाउडर होइन। 7:30 जस्तो भयो अहिलेसम्म यस्तो छ कि वेदर पुरै क्लाउडी छ क्या। अब तलतिर यो त्रिशुली नारायणी नदी गइरहेछ होइन, त्यो नदीको चिसो बाफले पनि अब यो क्लाउडी हुने स्वाभाविक नै हो होइन। जलबिरे पुल पनि लेखेको छ, यहाँबाट लेफ्ट साइडबाट माथि निस्क्यो भने जलबिरे झर्ना जान्छ है। आजभोलि त अब त्यो झर्ना त्यति छैन होला, झर्नाको झ मात्र छ कि त। यस्तो चिसो चिसो सिरेटोले हानिरहेछ हल्का हल्का। सिमलताल भन्ने ठाउँमा पुगेँ है साथीहरू। सिमलतालको पहिरोमा दुईवटा बस एकैचोटि बगाएको थियो नि, ठ्याक्कै यहाँ अगाडि हो गाइज। अब कस्तो विश्वासै गर्न नसकिने प्लेस छ क्या यहाँनिर। टक्कै यहाँनिर चाहिँ झोलुङ्गे ब्रिज पनि छ है, यहाँ देख्न सक्नुहुन्छ। माथिबाट आएको थियो पहिरो यहाँनिर, अनि बस बगाएको यहीँबाट है। 60-65 जना होइन दुईवटा बसमा गरेर। नेपालमा गाह्रो छ साथीहरू, गाह्रो छ। सो अहिले देख्दाखेरि जति राम्रो देखिन्छ यो रोड होइन, त्यो बर्खामा पानी परेको बेला नि एकदम वाइल्ड मात्रामा डेन्जर रोड हो क्या यो चाहिँ। पुरै के गरे यो, कुन चाहिँ पत्रे हाल्यो यो, कालो पत्रे हो कि के पत्रे, यस्तो भइरहेको रोड। अब यो पनि खोस्टा हुन्छ गाइज कुन बेला होइन। अहिले नै अब यस्तो पत्र पत्र हाल्न थालिसकेको छ। अहिलेसम्म मेरो भिडियो कस्तो लागिरहेको छ, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर क्यू च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्न नबिर्सनु होला। पुरा हात चाहिँ होइन अघि चाहिँ चिसो भएको थियो क्या, अहिले चाहिँ ठाउँमा आइसक्यो। दाइको हात चिसो भयो जस्तो छ, पुरा यस्तो गर्दै हिँड्छ। दासढुङ्गा एरियातिर पुगिरहेको छु म हल्का हल्का। As you can see sunrise भइरहेको छ, कस्तो दामी देखिरहेको छ होइन त। काठमाडौँबाट बुटोल पुग्न अहिले होइन त्यस्तै 8 देखि 9 घन्टा लाग्छ। आम्बो कस्तो हुस्सु लाग्यो कि झबक्कै देख्न सक्नुहुन्छ गाइज। अब यो तराई क्षेत्रतिर
ल गाइस, नारायणघाट पुगेर चिया खाँदै है, एकदम ध्वस्त भइरहेछ। अहिले चाहिँ 8 बजेर 20 मिनट गएको छ। अहिलेसम्म त टेलर चलिरहेको थियो गाइज, अब पिक्चर चल्न बाँकी नै छ। मेन भनेको अब यता कस्तो भइरहेछ रोड। चिया खान्छु अनि निस्कन्छु।
चिया चाहिँ डिस्पोजल गिलासमा दिएको थियो दिदीले, तर एकदम मिठो। म त्यति चिया चाहिँ नखाने मान्छे हो, तर हाम्रो आरबिबी सरसँग हिँड्दा हिँड्दै होइन प्रायः जस्तो चिया खाने बानी भएपछि हल्का हल्का सुरु गरिरहेको छु मैले पनि। यो हो चितवनको नारायणी पुल। यहाँ तल छ नारायणी नदी। पुरा हुस्सुले अब नदी कता छ थाहै छैन। यस्तो वाइल्ड मात्रामा लागिरहेछ है। म मलेखुतिर पनि बसेँ अलिकति होइन, एराउन्ड 15-16 मिनट जस्तो। बिहान त्यहाँ पनि चिया खाएर आएको, अनि बाटोमा हल्का हल्का रेस्ट पनि गर्दै आएँ होइन। यता कता लगभग 4 घन्टा जस्तोमा म काठमाडौँदेखि नारायणघाट पुगेँ होइन। नानघाट पुगेँ भने अब यहाँदेखि बुटोल 135 किलोमिटरभन्दा थोरै छ, तर टाइम चाहिँ बढी लाग्ला जस्तो छ। बाटो अघिको भन्दा ध्वस्त ध्वस्त होला यता दाउन्नेको घुम्तीतिर, दुम्कीबासतिर रोड एक्सपान्सन छ के अरे अहिले चाहिँ। यो खै के कस्तो प्रगति भइरहेछ हेर्दै जाउँ। यता लेफ्ट साइडतिर पुरा यसरी यो गिट्टी बालुवाहरू राखेर बनाउने काम त भइरहेको छ। भिजुअल देख्न सक्नुहुन्छ हुस्सुले। यो हुस्सुमा फेरि सानो सानो मसिनो मसिनो यो पानीको कणहरू पनि आइरहेछ क्या, चिसो चिसो है। यो भाइजर लगाउँ भने एकछिनमै होइन कस्तो पानी पानी हुन्छ। भाइजर खोलौँ भने फेरि पुरा आँखाभरि धुलो धुलो पर्छ, गाह्रो छ। राइडर बन्न पनि गाह्रो छ है साथीहरू। सेट म्यान, एकछिनमै कस्तो शीत पर्दो रहेछ क्या। शीतलहर भनेको यही नै हो। केही देख्छ त अगाडि? ओ my God, अगाडिको लाइट बालिदिनु पर्यो यार। हैट भएन, मैले त देख्दैन होइन, बट उताबाट आउने गाडीहरूले लाइट भए पनि देख्छ नि त। गैँडाकोट पुग्दैछु म। रोड कन्डिसन यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ गाइज, सिसाबाट पुरा यस्तो पानी झरिरहेछ यताबाट पनि। के फुटेज देखाउनु तपाईँहरूलाई, हैट। यहीँ अगाडिको अगाडि केही भिजिबल छैन। रोम रोम भाइ हो, यतिखेर म यो चितवन छाडेर देवचुली भन्ने ठाउँमा पुगिसकेँ। यो नवलपुर जिल्ला पर्छ होइन। अनि यतातिर चाहिँ यो रोड पुरै पानी हालेर यस्तो हिलो हिलो बनाइरहेको छ। अनि हुस्सु देख्न सक्नुहुन्छ, अझै पनि कन्टिन्यू छ होइन। अब फुटेज क्लियर नआइरह होला, एडजस्ट गरेर हेरिदिनु होला। त्यही भन्दै म अगाडि बढिरहेको छु। नारायणघाटबाट यहाँ देवचुलीसम्म आउँदाखेरि एराउन्ड 25 किलोमिटर जस्तो म आइसकेको छु। It's time update 9 बजेर 12 मिनट गइरहेको छ अहिले। यस्तो छ गाइज, अगाडिको 10 मिटरसम्म पनि भिजिबल छैन। यो रोडमा ड्रोन उडाउने एकदम धोको थियो, त्यो पनि अहिले पुरा हुन सकेन है। मलाई लाग्छ आज दिनभरि नै यस्तै हो, घाम लाग्दैन। अब यो तराई क्षेत्रमा पुरै शीतलहर चलेको रहेछ होइन। बिजोग छ गाइज, बिजोग, उत्पातै छ उत्पात। यो न्यु रोडको इन्द्रचोक नभएर कालसोती नवलपरासी भन्ने डिस्ट्रिक्टको इन्द्रचोक हो। यहाँबाट अगाडि गइरहेको छु म। हुस्सुको लेभल भन्नुपर्दा एकदम उत्पातै छ, एज you can C. अनि यो गोप्रोको होइन एडाप्टर माइकहरू पनि पुरा हुस्सुले चिसो चिसो कणहरूले यो पानी भिजिरहेछ क्या, पानी जस्तो भइरहेछ। अनि हल्का हल्का भिजिरहेछ, खै आवाज आइरहेको छ कि छैन। यस यतातिर चाहिँ काम भइरहेछ। काम गर्ने गाडी चलाउने एकजना, त्यहाँ ठेकेदार साहबहरू 3-4 जना हुनुहुन्छ। यस्तो हिलो हिलो काहीँ ठाउँ फेरि पानी हालेर है, यस्तो बिजोग भइरहेछ गाइज, ध्वस्त। मलाई त यिनीहरूले लिइरहेछ यार। पुरा मङ्की म्यान, कति सानो हो त्यो बच्चो त। यो हो अरुण खोला पुल। अरुण खोला तर्दैछु म, क्रस गर्दैछु। यता राइट साइडमा चाहिँ मेला लागिरहेको रहेछ। मध्यबिन्दु 10 अरुण खोला बजार।
यस्तो बजार क्षेत्रमा चाहिँ यस्तो छ रोड। यहाँबाट हल्का देखिरह होला त्यो 74 चक्के ट्रकले होइन पुल भत्काएको भनेको त्यहाँ पारी रहेछ। दुम्कीबास यहाँ अगाडि पर्छ, यो दुम्कीबासको पुलनिर। र यताबाट यो बाटो वैकल्पिक बाटो खोले रहेछ होइन। ल गाइस, काठमाडौँबाट बुटोल पुग्ने बेला यो हाइवेमा मेन पिक्चर चल्ने भनेकै यही दाउन्नेको घुम्टीमा हो। एक्ज्याक्ट म त्यहीँ छु। यहाँनिर पुरा यसरी जाम भइरहेको छ, के को हो? दाउन्नेको घुम्टीमा एकैचोटि त्यहाँ एउटा डोजर, यहाँ एउटा डोजर, यहाँनिर एउटा र ऊ त्यहाँ पछाडि एउटा, चारवटा डोजर सञ्चालन भइरहेको देखेँ है मैले लाइफमा फर्स्ट टाइम। सही हो, सही हो। बाटो चौडा बनाउने काम भइरहेको रहेछ।
मेरो ब्यागले लास्टै धोका दियो क्या। अहिले चाहिँ यसरी बाँधिरहेको छु होइन। अनि गल्ती त मैले गरेँ हो, किनभने पुरानो डोरीले नै बाँधिरहेको छु होइन, नयाँ डोरी किन्नुपर्ने। सो आजको भिडियो अब यही भयो गाइज है। कस्तो लाग्यो रोड भ्लग? मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै बिदा हुन चाहन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much है। Bye bye. चौडा।